नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वी भारतको विकास विकसित भारतको दृष्टिकोणको केन्द्रबिन्दु रहेको र केन्द्र सरकार यस लक्ष्यका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वी भारतको विकास विकसित भारतको दृष्टिकोणको केन्द्रबिन्दु रहेको तथा केन्द्र सरकार यस लक्ष्यका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा छुट्टै राज्य गोर्खाल्याण्ड र गोर्खाहरूको स्थायी राजनैतिक समाधान एवं संवैधानिक व्यवस्था विषयमा खरसाङमा संगोष्ठी सम्पन्न भएको छ। कवि ज्ञानेन्द्र खतिवड़ालाई 15औं बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा अलंकृत गरियो। अनि आज विविध सांस्कृतिक तथा धार्मिक कार्यक्रमका साथ सोनाम लोछार पर्व मनाइँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वी भारतको विकास विकसित भारतको दृष्टिकोणको बिन्दु रहेको तथा केन्द्र सरकारले यस लक्ष्यका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। हिज साँझ पश्चिम बंगालको हुगली जिल्लाको सिंगुरमा 830 करोड़ रूपियाँ भन्दा अधिकका विकास परियोजनाहरूको शुभारम्भपछि एक जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनुभयो। श्री मोदीले भन्नुभयो, पश्चिम बंगालमा पूर्वाधार र सम्पर्क सुदृढ गर्न सयौं करोड़का परियोजनाहरू कार्यान्वयन भइरहेका छन्। यस्तै प्रधानमन्त्रीले बालागढ़मा विस्तारित बन्दरगाहद्वारा प्रणालीको शिलान्यास गर्नुभयो, जसमा अन्तर्देशीय जल परिवहन टर्मिनल र रोड ओभरब्रिज समावेश छ। लगभग 900 एकड़मा फैलिएको यस सुविधालाई प्रतिवर्ष 27 लाख टन क्षमताको आधुनिक कार्गो ह्यान्डलिङ टर्मिनलको रूपमा परिकल्पना गरेको छ। प्रधानमन्त्रीले भन्नुभयो, बन्दरगाह र अन्तर्देशीय जलमार्गसँग सम्बन्धित परियोजनाहरूले राज्यलाई उत्पादन, व्यापार र रसदको हबमा रूपान्तरण गर्न मद्दत गर्नेछ र रोजगारी पनि सृजना गर्नेछ। श्री मोदीले भन्नुभयो, यस परियोजनाले भारी कार्गो ट्राफिकलाई डाइभर्ट गरेर कोलकातामा भीड़भाड़ कम गर्ने, रसद दक्षतामा सुधार गर्नेछ र हुगली र वरपरका क्षेत्रहरूका लागि नयाँ आर्थिक अवसरहरू खोल्नेछ। प्रधानमन्त्रीले हुगली नदीको किनारमा पर्यावरण अनुकूल शहरी नदी यातायात र पर्यटनलाई बढ़ावा दिन कोलकातामा अत्याधुनिक इलेक्ट्रिक क्याटामरेनको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो 3 नयाँ अमृत भारत एक्सप्रेस रेललाई हरियो झण्डा देखाएर राष्ट्रलाई समर्पित गर्नुभयो। भिडियो कन्फरेन्स मार्फत गरिएको यो शुभारम्भसँगै पश्चिम बंगालदेखि दक्षिण, उत्तर र पूर्वी भारतसम्म रेल सम्पर्कले नयाँ गति लिएको छ। प्रधानमन्त्रीले उद्घाटन गरेका रेलहरूमा सन्तरागाछी ताम्बरम, हावड़ा आनन्द विहार र सियालदा बनारस अमृत भारत एक्सप्रेस समावेश छन्। यी ट्रेनहरूको सञ्चालनले पश्चिम बंगाल, तमिलनाडु, उत्तर प्रदेश र राष्ट्रिय राजधानी बीचको यात्रालाई अझ सजिलो बनाउनेछ। सो अवसरमा प्रधानमन्त्रीले रामबाटी मैनापुर 15 किलोमिटर नयाँ रेल मार्गको उद्घाटन गर्नुको साथै नयाँ रेलको उद्घाटन पनि गर्नुभयो। यो रेल लाइनले क्षेत्रीय सम्पर्क बढाउनका साथै स्थानीय विकासलाई गति दिनेछ। रेल मन्त्रालयका अनुसार अमृत भारत एक्सप्रेस ट्रेनहरू आधुनिक सुविधाहरूले सुसज्जित छन्, जसको उद्देश्य मध्यम वर्ग र सामान्य यात्रुहरूलाई यस सस्तो, सुरक्षित र आरामदायक यात्रा प्रदान गर्नु हो। यी ट्रेनहरूमा उन्नत कोचहरू, उन्नत सीट व्यवस्था र यात्रुहरूको सुविधामा विशेष ध्यान दिएको छ। सतरागाछी स्टेशनमा आयोजित कार्यक्रममा रेल राज्य मन्त्री रवनीत सिंह, रेलवे बोर्डका चेयरम्यान तथा सीईओ सतीश कुमार, दक्षिण पूर्वी रेलवेका महाप्रबन्धक अनिल कुमार मिश्रा र अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। खड़गपुर र बालासोर स्टेशनहरूमा स्थानीय जनप्रतिनिधि र नागरिकहरूले नयाँ रेललाई उत्साहपूर्वक स्वागत गरे। यी नयाँ सेवाले अन्तर्राज्य सम्पर्क मात्र नभएर व्यापार, पर्यटन र रोजगारीका अवसर पनि बढाउनेछ। अमृत भारत एक्सप्रेसको शुरूआतलाई देशको रेल आधुनिकीकरण अभियानमा एक महत्वपूर्ण कदम मानिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिंगुरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै केन्द्र सरकार पश्चिम बंगालका युवा, किसान र महिलाहरूको कल्याणको लागि निरन्तर प्रयासरत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रले शुरू गरेका विभिन्न योजनाहरूको उद्देश्य जीविकोपार्जनमा सुधार ल्याउनु र रोजगारीका अवसरहरू सृजना गर्नु हो। यसका साथमा श्री मोदीले राज्य सरकारले केन्द्रीय योजनाहरूको कार्यमा बाधा पुर्याइरहेको तथा जसका कारण यसको लाभ जनतासम्म पुग्न नसकिरहेको आरोप लगाउनुभयो। यसका साथमा प्रधानमन्त्रीले राजनीतिक मत भिन्नताभन्दा माथि उठेर नागरिकका आवश्यकतामा केन्द्रित भएर विकास पहलमा जोड़ दिनुपर्ने बताउनुभयो। यता प्रधानमन्त्री नरेन्द्र मोदीले सिंगुरबाट बंगालमा परिवर्तनको आह्वान गरेपछि तृणमूल कंग्रेसबाट कड़ा प्रतिक्रिया आएको छ।
तृणमूल कंग्रेसका महासचिव अभिषेक ब्यानर्जीले चापडामा एक कार्यक्रममा प्रधानमन्त्रीको बयानप्रति प्रतिक्रिया दिँदै भन्नुभयो, बंगालका नेताहरू परिवर्तन हुनेछ तर बंगाल सरकार होइन। अभिषेक ब्यानर्जीले बंगालमा सत्ता परिवर्तनको कुनै प्रश्न नरहेको भन्दै सिधै चुनौती दिनुभयो। उहाँले चुनाव परिणामपछि मोदीजीले पनि जय बांग्ला भन्नुपर्ने अवस्था आउने दावी गर्नुभयो। प्रधानमन्त्री मोदीको बयान र श्री अभिषेक ब्यानर्जीको प्रतिक्रियापछि राज्यको राजनीतिमा राजनीतिक बयानबाजी तीव्र भएको छ। भाजपाले बंगालमा सत्ता परिवर्तनको दावी गरिरहेको छ भने तृणमूल कंग्रेसले विश्वासका साथ सत्तामा वापसीको कुरा गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा पनि आकाशवाणी समाचारलाई नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङका सांसद राजु विष्टले 2026 को विधानसभा चुनावमा पश्चिम बंगालमा परिवर्तन पूर्व बहुमतको साथमा भारतीय जनता पार्टीको सरकार बनिने दावी गर्नुभयो। उहाँले भाजपाको जन्म राष्ट्रहितको निम्ति भएको बताउँदै यसले हालसम्म धेरै जनमुखी अनि विकासमूलक कार्यहरू गर्दै आएको बताउनुभयो भने भाजपाले गठबन्धनमा रहेका कुनै पनि पार्टी चुनावी चलखेलको लागि गठबन्धनमा नरहेको बताउँदै आपसी साझेदारी र गोर्खाहरूको एकता झल्काउने उद्देश्यले गठबन्धन रहेको बताउनुभयो। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा छुट्टै राज्य गोर्खाल्याण्ड र गोर्खाहरूको स्थायी राजनैतिक समाधान एवं संवैधानिक व्यवस्था विषयमा खरसाङमा संगोष्ठी सम्पन्न भएको छ। संगोष्ठीमा गोजुमो अध्यक्ष विमल गुरुङको साथमा आसाम लगायत विभिन्न स्थानहरूबाट आएका बुद्धिजीवी र वक्ताहरूले वक्तव्य राखेका थिए। खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न संगोष्ठीको शुरूमा महात्मा गान्धीको तस्बिरमा धूप दीप प्रज्वलन गरी थालिएको थियो भने स्वागत सम्भाषण गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको महासचिव रोहित स्याङ्गोले राखेका थिए। संगोष्ठीमा वक्ताहरूले पहाड़मा संवैधानिक व्यवस्था कुन सठिक रहने भन्ने विषयमा साथै छुट्टै राज्य गोर्खाल्याण्ड जनजातिको मुद्दा, इन्टरलोक्युटर लगायतका विषयहरूमा चर्चा परिचर्चा गरेका थिए। सरकारले संवैधानिक व्यवस्था दिन तयार रहेको र यसको लागि कुन सठिक रहन्छ र कुन संवैधानिक व्यवस्थालाई स्वीकार गर्नुपर्ने भन्ने विषयमा पनि चर्चा परिचर्चा गरिएको छ। पश्चिम डुवर्सको बाग्राकोटमा हिजो भव्य समारोहबीच कवि ज्ञानेन्द्र खतिवड़ालाई 15औं बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा अलंकृत गरियो। साहित्यकार बद्रीनारायण प्रधानको नाममा गठित बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानले यो पुरस्कार अर्पण गरेको हो। पुरस्कारमा अङ्गवस्त्र, सम्मानपत्र र नगद राशि 21,000 रूपियाँ सम्मिलित रहेको छ।
पुरस्कार चयन समितिका संयोजक डाक्टर मोहन पी दाहालको अध्यक्षतामा आयोजित समारोहमा मुख्य अतिथिका रूपमा साहित्यकार तथा दार्जीलिङ हिल युनिभर्सिटीकी कुल सचिव रेजिस्ट्रार डाक्टर सुजाता रानी राई उपस्थित थिइन्। यस अवसरमा वरिष्ठ कवि तथा उत्तर बंगाल विश्वविद्यालय नेपालीका अध्यक्ष डाक्टर सञ्जय बान्तवा, वरिष्ठ साहित्यकार युवराज काफ्ले, वरिष्ठ अनुवादक अनमोल प्रसाद, वरिष्ठ साहित्यकार एमएन दाहाल, वरिष्ठ लेखक गोपाल सिंह विश्व, डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष अबिर खालिङ आदि उपस्थित रहेका थिए। यसैबीच पुरस्कार ग्रहण गरेपछि कवि ज्ञानेन्द्र खतिवड़ाले बद्रीनारायण प्रधान स्मृति पुरस्कारले आफ्नो सम्मानपूर्ण गरिमा बनाएर राखेको बताउँदै उनको नामसँग जोडिएको पुरस्कार प्राप्त हुँदा आफूलाई अत्यन्त हर्ष लागेको उनले बताए। यस्तै मुख्य अतिथि डाक्टर सुजाता रानी राईले डुवर्सको बोलीमा भाषिक मोहकता रहेको उल्लेख गर्दै आफ्ना अध्ययन र खोजका क्रममा भेटिएका ऐतिहासिक सन्दर्भ, अस्मिता रक्षाका दशी र इतिहासमूलक जानकारीहरू पनि साझा गरी। अजय खड्काले सञ्चालन गरेको कार्यक्रममा सिक्किम, दार्जीलिङ, कालेबुङ, खरसाङ, सिलगढी, डुवर्स, गोरुबथान लगायतका क्षेत्रबाट सुपरिचित साहित्यकार, बुद्धिजीवी, समाजसेवी, युवा लेखक एवं सर्जकहरूको बाक्लो र गरिमामय उपस्थिति रहेको थियो। गिरी, आकाशवाणी खरसाङ।
आज विविध सांस्कृतिक तथा धार्मिक कार्यक्रमका साथ सोनाम लोछार पर्व मनाइँदैछ। हरेक वर्ष मनाइने लोछारले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परालाई निरन्तरता दिएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वी भारतको विकास विकसित भारतको दृष्टिको केन्द्रबिन्दु रहेको तथा केन्द्र सरकार यस लक्ष्यका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा छुट्टै राज्य गोर्खाल्याण्ड र गोर्खाहरूको स्थायी राजनैतिक समाधान एवं संवैधानिक व्यवस्था विषयमा खरसाङमा संगोष्ठी सम्पन्न भएको छ। अनि कवि ज्ञानेन्द्र खतिवड़ा 15औं बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा अलंकृत गरियो र आज विविध सांस्कृतिक तथा धार्मिक कार्यक्रमका साथ सोनाम लोछार पर्व मनाइँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।